खोटाङमा पाकेर थन्क्याउन मात्र बाँकी धान बालीमा लगातार 4 दिनदेखिको अविरल वर्षाले ठूलो क्षति पुर्याएपछि किसानहरू चिन्तामा डुबेका छन्। जिल्लाका 10वटै स्थानीय तहमा करिब 10,000 हेक्टरमा लगाइएका धान बाली डुबान र ढलानमा परेपछि यस वर्षको अन्न उत्पादन घट्ने र भोकमरीको संकट आउन सक्ने चिन्ता किसानहरूमा थपिएको छ। खोटाङबाट राजन ठटालको रिपोर्ट। पाकेर थन्क्याउन लागि धान बालीमा अविरल वर्षाले क्षति गरेपछि खोटाङका कृषक चिन्तित बनेका छन्। 4 दिनदेखि लगातार परिरहेको अविरल वर्षाले जिल्लाका 10वटै स्थानीय तहमा पाकेर थन्क्याउन लागि धान बालीमा ठूलो क्षति भएपछि कृषकहरू चिन्तित बनेका हुन्। 9,988.03 हेक्टर जमिनमा लगाइएको धान बालीलाई वर्षाले क्षति गरेपछि भोकमरी लाग्ने खतरा भएको भन्दै कृषकमा चिन्ता चुलिएको छ। जिल्लामा यस वर्ष रोपाईको समयमा वर्षा भएको थियो। समयमै रोपाई भएकाले उत्पादनमा वृद्धि हुने कृषकहरूको आशा थियो, तर 4 दिनदेखि परेको अविरल वर्षाले धान बालीमा ठूलो क्षति गरेपछि आशा निराशामा परिणत भएको कृषकहरू बताउँछन्।
खेतीपातीको विषयमा त के भन्नु, हेर्नु न अब हामीले 1000 रुपियाँ गोटा दिएर खेताला लाएर दुनियाँ गरेर गऱ्यो। अब यो उठाउने काट्ने कि रोप्ने हेर्नु त यस्तो बनाइदिएको छ। अब सहनु कि यो के गर्ने कसो गर्ने, हामी नै छक्क परेर खेतीबालीमा हेर्न पनि निस्किन मन पनि छैन हामीलाई। तपाईँको यो माथि माथिको काम पनि लाग्ला, जे त्यही यसो ढुट्टो आउँछ वस्तुलाई, यो परालहरू त काम पनि दिँदैन। हामी खेती गर्नेले वस्तु नपाली हुँदैन। यसपालि आफू त के खाउँ त होइन, वस्तुलाई पनि के खुवाउँ, कहाँबाट ल्याउँ, पोरै पनि पराल नभेटिएको यस्तै नै भएर हो।
मेरो चाहिँ अब प्रमुख खेती भनेको नै धान बाली हो र धान बाली नै अब यो थन्काउने अवस्थामा आएको चिज अब यस्तो भइसकेपछि हामी कृषकहरू एकदमै मारमा परेका छौँ। र यसको बारेमा चाहिँ अब कृषक त मारमा परे परे भोकमारी आउँछ कृषकलाई अवश्य पनि। अब यसको बारेमा चाहिँ अब राज्यले केही सोच्नु पर्यो भन्ने चाहिँ अब हाम्रो अपेक्षा हो।
अविरल वर्षाका कारण जिल्लामा करिब 25% धान बालीमा क्षति पुगेको कृषि ज्ञान केन्द्र खोटाङका सहायक माटो विज्ञ घनश्याम गेलालले बताउनु भएको छ। क्षतिको विवरण संकलन काम भइरहेको गेलालले जानकारी दिनुभएको छ।
खोटाङ जिल्लाको मुख्य खाद्यान्न बालीको रूपमा रहेको धान बालीमा यो बेमौसमी वर्षाका कारण विगत 4 दिनदेखि नियमित वर्षा भइराखेको छ। यसले चाहिँ ठुलो मात्रामा चाहिँ पाक्न लागेको, भित्र्याउन लागेको बालीलाई चाहिँ नोक्सान पुर्याएको छ। अब यहाँ यो आर्थिक वर्षमा 9,988 हेक्टरमा चाहिँ धान खेती गरिएको थियो र 25,650 मेट्रिक टन चाहिँ अनुमानित उत्पादन गरिएको थियो। यसमा चाहिँ अब यो मौसमका कारणले 20देखि 25% सम्म उत्पादनमा चाहिँ कमी आउने प्रारम्भिक अनुमान गरिएको छ।
वर्षाका कारण क्षति पुगेको धान बाली अनुगमन गर्न दिक्तेल स्थित झिसेपो पुगेका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 का वडाध्यक्ष नवराज राईले वर्षाले धान बालीमा ठूलो क्षति गरेको र नगरपालिकासँग समन्वय गरेर कृषकलाई उचित राहत उपलब्ध गराउन आफूहरूले पहल गर्ने बताउनुभयो।
बर्खामा तपाईँको खेती गर्नका लागि त्यति नै समस्या छ। अहिले गाउँघरमा काम गर्ने मान्छेहरू नपाइरहँदाखेरि हरेक गरेर दुःख गरेर लाउनु भयो। अब यो ठ्याक्कै अब चाहिँ नि ढुकुटीमा थन्काउने बेलामा तपाईँको यो 4 दिन, अब आज त 5 दिन भइसक्यो होला लगातार यो वर्षाका कारण यो भएको क्षति, यो कसरी चाहिँ अब यसलाई हामीले न्यूनीकरण गर्ने, अब कृषकहरूको मागलाई कसरी हामीले सम्बोधन गर्ने भन्ने कुरा नै हामीलाई सबैभन्दा चुनौतीको कुरा छ। यो तपाईँ हजुरहरूले आँखाले देखिराख्नु भएको छ। यो क्षति हामी कसैले यो पुर्ताल गर्न त सक्दैनौँ, तर यसको मलमपट्टिको लागि के हो, के गर्ने भन्ने कुरा चाहिँ अब नगरमा अब यो विपदबाट भएको क्षति हुनाले अब मेयर साहबसँग नगरमा म कार्यपालिकामा कुरा उठाउँछु र हाम्रो कृषकहरूलाई हामीले केही राहत दिन सक्छौँ कि भन्ने आश चाहिँ छ मलाई।
जिल्लामा पाकेर थन्क्याउन लागि धान बालीमा ठूलो क्षति भएको छ। अधिकांश कृषकले पाकेर पहेँलपुर भएको धान बाली थन्क्याउनका लागि ढालेर खेतमै सुकाएका थिए। वर्षभरि उपभोग गर्नका लागि थन्क्याउन काटेर खेतको आठामा सुकाइएको धानको पाँजा लगातारको वर्षाले डुबाएको छ। वर्षाले धान बालीमा ठूलो क्षति गरे पनि गहुँ, फलफूल, तरकारी लगायतका हिउँदे बालीलाई केही राहत मिलेको बताइएको छ। विभिन्न प्रजातिका धान खेती हुँदै आएको जिल्लामा यस वर्ष 25,649 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको थियो। हिमशिखर टेलिभिजनका लागि खोटाङबाट राजन ठटालको रिपोर्ट।